चुचेपाटी भाटभटेनी अगाडि एकजना आमाले चामल टिपिरहनु भएको भिडियोमा चाहिँ धेरैजनाले पोजिटिभ कमेन्टहरू गर्नुभएको छ। मैले चाहिँ यहाँ केही कमेन्टहरू पढ्न गइरहेको छु। एउटा कमेन्ट रहेको छ, तिमीहरूले पो बुझेनौ चामल र भवनको महत्त्व, तर ती आमाले त बुझिन् नि, बस भवन जलाउने मात्र सोच्न सक्यो। तर ती भवनभित्र दुःख गरी आफ्नो घर धानी बसेका पसलेहरूको पसिना कहाँ बुझ्यो र? के देशको संरचना जलाएर, भाटभटेनी जलाएर नै देश परिवर्तन हुने हो त? अनि अर्को कुरा, त्यो पोखिएको चामल उठाएको देख्नेहरूले त्यत्रो बोराको बोरा चामल उठाएको देखेनौ? नेताहरूले देश लुटे अनि हामीहरूले भाटभटेनी र देशको संरचना सकियो। आखिर दुवैमा फरक चाहिँ के रह्यो र? उहाँको जस्तै सोच सबैजनाको भएको भए आज भाटभटेनीहरू खरानीमा परिणत हुने थिएन होला। हामी त्यहाँ भाटभटेनी अगाडि गएर हेर्दाखेरि त आँखाबाट आँसु आयो, आँसु थाम्न सकिएन भने झन् त्यहाँ काम गरेर खाने कर्मचारीहरूलाई कति पीडा भयो होला। त्यो भित्र पनि पसलेहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको रोजीरोटी नै त्यहीबाट हुन्थ्यो। अब उहाँहरूले के गर्ने, कसलाई भन्ने,